नमस्ते सबैजनालाई। नेपालको सेयर बजारमा अहिले ब्याक टु ब्याक आईपीओहरू आइरहेका छन्, जसले गर्दा नयाँ लगानीकर्ताहरूमा एउटा छुट्टै उत्साह देखिएको छ। यसै क्रममा वैशाख 16 गतेदेखि फेरि अर्को एउटा नयाँ हाइड्रोपावर कम्पनीले सर्वसाधारणका लागि आईपीओ जारी गर्दैछ, जसको नाम रहेको छ याम्बालिङ्ग हाइड्रोपावर। आजको यस भिडियोमा हामी यस आईपीओको बारेमा इन डेप्थ रिभ्यू गर्नेछौँ। यो आईपीओ भर्नु तपाईको लागि कति फाइदाजनक छ? के यो हाइड्रोपावरले पनि सुपर खुदी हाइड्रोपावरले जस्तै तपाईको 1000 रुपैयाँलाई 13,000सम्म बढाउन सक्ला? आजको भिडियोमा हामी केवल मिति र कित्ताको मात्र कुरा गर्ने छैनौं। हामी यस आयोजनाको वास्तविक स्थिति, कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी, इपिएस, नेटवर्थ र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईलाई 10 कित्ता पर्यो भने कति रुपैयाँसम्म नाफा कमाउन सक्नुहुन्छ, त्यसको बारेमा पनि डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो सुरु गर्नु अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा तपाईले सेयर मार्केटको बारेमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न सक्नुहुन्छ। भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। अब हामी अगाडि बढौँ। सुरुमा यस कम्पनीको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा याम्बालिङ्ग हाइड्रोपावर लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत मिति 2064 मङ्सिर 5 गते प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो। पछि कम्पनीको पुँजीगत संरचना विस्तार गर्दै 2078 भदौ 13 गते यसलाई पब्लिक लिमिटेड कम्पनीमा परिणत गरिएको हो। यसको कार्यालय ललितपुर महानगरपालिका वडा नम्बर 10 ज्वागलमा रहेको छ। सुरुमा 3.11 मेगावाटको सर्वेक्षण अनुमति प्राप्त गरेको यस कम्पनीले पछि जलस्रोतको उच्चतम उपयोग गर्ने गरी आयोजनाको क्यापासिटी अपग्रेडेसन गरेर 7.27 मेगावाट कायम गरेको हो। यसको मुख्य आयोजना याम्बालिङ्ग खोला जलविद्युत आयोजना हो। यो आयोजना सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 3 मा अवस्थित छ। यसले सुनकोशी नदीको सहायक नदी याम्बालिङ्ग खोलाको पानी उपयोग गर्दछ। यो आयोजना रन अफ रिभर प्रकृतिको हो, जसको जडित क्षमता 7.27 मेगावाट रहेको छ। आयोजनाले वार्षिक औसत 39.43 गिगावाट घण्टा ऊर्जा उत्पादन गर्ने लक्ष्य राखेको छ। निर्माण र सञ्चालनको कुरा गर्दा आयोजनाको सिभिल र हाइड्रोमेकानिकल कार्यहरू पूर्ण रूपमा सम्पन्न भइसकेका छन्। यसले 2080 साल फागुन 8 गतेदेखि सफलतापूर्वक व्यावसायिक उत्पादन कमर्सियल अपरेसन सुरु गरिसकेको छ। हाल उत्पादित विद्युत 33 केभीको प्रसारण लाइन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा एकीकृत गरिएको छ। कम्पनीले जारी पुँजी 70 करोड रुपैयाँको 40% अर्थात् 28 करोड रुपैयाँ बराबरको 28 लाख सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसअनुसार कम्पनीले कुल 28 लाख कित्ता साधारण सेयर निष्कासन गर्दैछ, जसमध्ये 7 लाख कित्ता आयोजना प्रभावित सिन्धुपाल्चोकका स्थानीयका लागि, 2,10,000 कित्ता वैदेशिक रोजगारीमा रहेका नेपालीलाई, 1,05,000 कित्ता सामूहिक लगानी कोषलाई र 42,000 कित्ता कर्मचारीलाई छुट्याएर बाँडफाँड पनि गरिसकेको छ। भने अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारण जेनरल पब्लिकका लागि 17,43,000 कित्ता आईपीओ निष्कासन गर्दैछ। आईपीओ मार्फत संकलन गरिने कुल 28 करोड रुपैयाँ कम्पनीले एनएमबी ब्याङ्क लिमिटेडबाट लिएको दीर्घकालीन ऋण चुक्ता गर्न प्रयोग गर्नेछ। आयोजना निर्माणको क्रममा डलरको मूल्य बढ्दा र निर्माण सामग्री महँगो भएकाले कम्पनीले यो ऋण घटाउन चाहेको हो। ऋण कम भएपछि कम्पनीको ब्याज खर्च घट्ने र आगामी वर्षहरूमा नाफा बढ्ने अपेक्षा गरिएको छ।
अहिले नेपालमा आईपीओ भर्नेको संख्या 25 लाख नाघिसकेको छ, तर सेयर जम्मा 17,43,000 कित्ता मात्र छ। यसको सिधा अर्थ हो, गोलापथा लकी ड्रबाट जम्मा 1,74,300 जनाले मात्र 10 कित्ताका दरले सेयर पाउनेछन्। अर्थात् हामीलाई यस कम्पनीको आईपीओ पाउन पनि भाग्यकै भर पर्नुपर्नेछ। त्यसैले मेरो सुझाव के छ भने यसमा धेरै कित्ता अप्लाई नगर्नुस्। न्यूनतम 10 कित्ता वा धेरैमा 20 कित्ता भर्नु नै बुद्धिमानी हुन्छ, किनकि जति कित्ताको लागि आवेदन दिए पनि पर्ने सम्भावना सधैँ बराबर नै हुन्छ। फोकत्या 100-200 कित्ता अप्लाई गरेर आफ्नो पैसा ब्याङ्कमा होल्ड गरेर नराख्नुहोला। यो आईपीओ कहिले खुल्छ त? मिति टिपेर राख्नुहोला, वैशाख 16 गते बुधबार। यसको निष्कासन बन्द छिटोमा वैशाख 22 गते हुनेछ भने ढिलोमा वैशाख 30 गते हुनेछ। तर ढुक्क भएर वैशाख 30 सम्म नकुर्नुहोला। नेपालको सेयर बजारमा जुनसुकै आईपीओ पनि एक दुई दिनमै ओभर सब्स्क्राइब भइसक्छ। त्यसैले 16 गतेभित्र नै मेरो सेयर मार्फत वा आफ्नो सी आसवा सदस्य ब्याङ्कबाट आवेदन दिनुहोला। यस आईपीओ निष्कासनको लागि धितोपत्र बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ।
मुक्तिनाथ क्यापिटलले नै सेयर बाँडफाँड र आवेदन सङ्कलनको मुख्य जिम्मेवारी सम्हाल्नेछ। आर्थिक वर्ष २०८२-८३ को अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ रु १०० रुपियाँ ०८ पैसा रहेको छ। सोही अवधिको प्रति सेयर आम्दानी EPS रु ०.०८ मात्र रहेको छ। सुरुवाती वर्षहरूमा आयोजना निर्माण र ऋणको ब्याजका कारण आम्दानी न्यून देखिएको हो। तर हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण नेटवर्थ हो। १०० रुपियाँ ०८ पैसा नेटवर्थ हुनुको अर्थ कम्पनीको आधारभूत अवस्था ठिकै छ भन्ने बुझिन्छ। कुनै पनि कम्पनी कतिको सुरक्षित छ भनेर बुझ्न क्रेडिट रेटिङ हेर्नुपर्छ। यस कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BB- IS rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको बुझाउँछ। यसले लगानीकर्तालाई कम्पनीको आर्थिक अवस्था धेरै बलियो पनि नभएको र धेरै कमजोर पनि नभएको औसत स्तरमा रहेको संकेत गर्दछ। अब लागौं सबैले जान्न चाहेको कुरातिर, सेयरको मूल्य कति पुग्ला? नेप्सेको नियमअनुसार कुनै पनि कम्पनीको पहिलो कारोबार ओपनिङ रेन्ज त्यसको नेटवर्थको एक गुणादेखि तीन गुणासम्म हुन्छ। कम्पनीको वास्तविक नेटवर्थ रु १०० रुपियाँ ०८ पैसा भएकाले यसको ओपनिङ रेन्ज करिब रु १००देखि ३०० रुपियाँसम्म हुन सक्ने देखिन्छ। यद्यपि प्रक्षेपित नेटवर्थ रु १०६.०८लाई आधार मानिएमा यो रेन्ज अझ केही बढ्न सक्छ। यदि तपाईलाई १० कित्ता पर्यो भने पहिलो दिनमै तपाईको १००० रुपियाँ बढेर ३००० रुपियाँ पुग्न सक्छ, अर्थात् २००० रुपियाँ खुद नाफा। तर के ३००मा बेच्ने त? अहिलेको बजारको अवस्था हेर्दा नेप्से २८००को बिन्दुमा सङ्घर्ष गरिरहेको छ। यदि बजारमा राम्रो माहौल बन्यो भने यो सेयर ५००देखि ७०० रुपियाँसम्म पुग्न सक्छ। मेरो सुझाव के छ भने जबसम्म मूल्यमा सर्किट लाग्छ सेयर होल्ड गर्नु राम्रो हुन्छ। तर यो मध्यम जोखिमको कम्पनी भएकाले मूल्य घट्न थालेपछि नाफा सुरक्षित गर्नु बुद्धिमानी हुनेछ। दीर्घकालीन लगानीकर्ताले भने ४-५ वर्ष कुर्नुपर्ने हुन सक्छ। निष्कर्षमा भन्नुपर्दा अपोलो हाइड्रोपावरको आईपीओ एउटा राम्रो अवसर हो। आयोजना सम्पन्न भएर अलरेडी व्यावसायिक उत्पादन सुरु गरिसकेकाले अन्य निर्माणको चरणमा रहेका हाइड्रोभन्दा यो सुरक्षित देखिन्छ। १००० रुपियाँ लगानी गरेर ५-७ हजार कमाउने मौका कसैले पनि छोड्नु हुँदैन। याद राख्नुस्, आईपीओ पर्नु भनेको एउटा सानो बिउ रोप्नु जस्तै हो। यसलाई सही समयमा काट्न वा बेच्न पनि जान्नुपर्छ। धेरै लगानीकर्ताहरू १००० रुपियाँ नाफा देख्ने बित्तिकै बेच्छन्, तर अलि धैर्य गर्ने हो भने त्यही १०००ले तपाईलाई ८-१० हजारसम्म पनि नाफा दिन सक्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? के तपाईँ यस आईपीओ भर्दै हुनुहुन्छ? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला। यदि भिडियो मन पर्यो भने एउटा लाइक पक्कै गरिदिनुहोला र आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। सेयर बजार र आईपीओ सम्बन्धी यस्तै जानकारीको लागि नेपाली टेक ट्रेन्ड हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।